सैघाली खबर हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी आज पनि उपस्थित भइसकेको छु। हामी धेरै पहिलादेखि फलोअप गरिरहेका थियौँ। नारद सुनुवारको घरमा धेरैजना बिरामी हुनुहुन्थ्यो। कसैको घाँटीमा क्यान्सर थियो भने कसै बच्चाको मुटुमा प्वाल थियो। अब नारद सुनुवारजीको आफ्नो खुट्टा भाँचिएको अनि धेरै समस्याहरू थियो। हामी त्यहाँदेखि फलोअप गर्दै गयौँ। हामी धेरै सहयोगदाताहरू जुटाउने पनि कोसिस गऱ्यौँ। केही सहयोग पहिले पनि आएको थियो होइन। उहाँको हेरिसकेपछि अब त्यो बच्चा चाहिँ उति बेलै बितिसक्नु भएको थियो भनेपछि उहाँको श्रीमती घाँटीमा क्यान्सर थियो, उहाँ पनि बित्नुभएछ। भर्खर अनि पुण्यतिथिको काम भइराखेको छ। यति बेला सहयोग आउने काम चाहिँ क्रम चाहिँ जारी छ। दुबईमा रहनुभएका तिलक ओलीले एउटा अभियान सुरु गर्नुभयो। उहाँलाई केही सहयोग गर्नुपर्छ, उहाँको स्वास्थ्यमा घरको समस्या पनि केही सुधार होला, उहाँको स्वास्थ्यमा पनि केही सुधार होला, हामी केही सहयोग गर्न सक्छौँ भनेर अभियान चाल्नुभयो। कमल गिरीको अध्यक्षतामा रहेको दाङ देउखुरी समाज दुबई लगायत युएमा रहेका सम्पूर्ण सहयोगी हातहरूले थोडा थोडा केही सहयोग गर्नुभएको छ। जम्मा जम्मी 25,000 रकम कलेक्सन भएको छ र हामीसँग अहिले त्यो रकम हस्तान्तरण गर्न दुबईदेखि विजय केसी आउनुभएको छ। उहाँले केही रकम लिएर आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ 25,000 रुपियाँ होइन।
25,000 25।
जस्तो अब यो जुन अब समस्या हेर्नुभयो होइन, अब कसरी थाहा पाउनुभयो, कसरी यो गर्नुपर्छ भन्ने तपाईँहरूको जुन टिम भयो अनि कसरी गर्नुभयो, यहाँसम्म केही कुरा बताइदिनु न।
हजुर, यो हाम्रो एकजना हाम्रो तिलक भाइ भन्ने हुनुहुन्छ। उहाँहरूले यस्तो यस्तो अवस्थाको कारणले यथार्थ घरको सबै कुराहरू थाहा भएको कारणले गर्दा र हाम्रो दाङ देउखुरी समाजका साथीहरूसँग मिटिङमा यो कुरो राख्दाखेरि हुन्छ, सहयोग गरौँ, सहयोगी हातहरू बढ्छन् भन्ने एउटा अभियान चलाउनु भएकोले आज त्यो जुन अभियान चलाएर जुन पैसा सहयोगी हातहरूले दिनुभएको थियो त्यही पैसा आज लिएर यहाँसम्म आयो।
यहाँसम्म आउनुभएको कतिजना जति हुनुहुन्छ तपाईँ यो दाङ देउखुरी समाजमा?
हाम्रो 50 जनाको टिम छ दाङ देउखुरी समाजमा, 50 जनाको टिम छ।
भनेपछि 50 जनाको टिमले अब हामी के गर्नुपर्छ, हामीले पनि अब सानो रकमले उहाँलाई केही राहत हुन्छ भन्ने उद्देश्यले आउनुभयो।
हजुर, केही अब केही नभए पनि अलिकति घाउमा मलमपट्टि लाउने सहयोग धेरै नहोला, तर थोरै तिनी भए तापनि अलिकति केही आर्थिक सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले एउटा अभियान चलाएका थियौँ। त्यही अभियान अनुसार अहिले
आउनुभएको थियो।
एउटा 25,000 जति पैसा एक
एकचोटि गनेर पनि देखाइदिनु। जुन उहाँहरूले केही मलमपट्टि होला, हाम्रो केही रकमले उहाँको उपचारमा केही सहयोग होला भन्ने उद्देश्यले कलेक्सन गर्नु। अब दुःखको कुरा उहाँ चाहिँ रहनु भएन। अब जुन अब कार्यक्रम कार्य चलिरहेको छ उहाँलाई केही सहयोग होला। हाम्रो वृद्ध बुवा हुनुहुन्छ, अर्को नानी छ खुट्टा भाँचिएको, के छ अब यसो दिउँ।
यो दाङ देउखुरी समाजले सहयोग स्वरूप हजुरलाई 25,000 प्रदान गरेको छ। त्यही रकम लिएर म दुबईदेखि पहिल्यै आएको थिएँ, तर उहाँको हाम्रो एउटा कार्य समितिको मान्छे भएको हुनाले एउटा प्रतिनिधिको हिसाबले म यो पैसा लिएर हजुर कहाँ आइपुगेको अवस्था अहिले।
अब जे होस्, अब सहयोगी दाताहरू जति सक्नुहुन्छ देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। उहाँको आर्थिक स्थिति अलिकति कमजोरी छ, अब घरमा धेरै बिरामीहरू हुनुहुन्छ, केही मलमपट्टि होला भन्ने उद्देश्यले धेरै ठाउँबाट सहयोग गर्ने कोसिस गरिराख्नु भएको छ। यति बेला 25,000 उहाँको हातमा प्राप्त भइसकेको छ। उहाँसँग केही कुराकानी गरौँ। के छ सहयोगी हातहरू कतिको आइरहेछन्, मान्छेहरूले ल हामी सहयोग गर्छौँ भन्नेहरू कतिको पाउनु भएको छ?
आउनु भएको छ, सहयोग गर्ने मान्छे पनि आउनु भएको छ। कमल आउनु भएको, कमल किशोर, त्यहाँबाट हजुरहरू पनि सस्ता हजुरहरू पनि आउनुभयो, फेरि पनि आउनुभयो। यो चाहिँ बहुत राम्रो भयो। मेरो आज चाहिँ ज्यान पनि गयो, मेरो खुट्टो पनि, म अपाङ्ग पनि भएँ। सहयोग गर्नुभएको छ तपाईँहरूले, बहुत राम्रो, खुसी भएको छु। यही हो दया गर्ने र धर्म गर्ने, यही हो सर। यति भए अब के भनौँ, और दुखिसमा छु म।
भनेपछि जुन अब बिरामीलाई त बचाउन सकिएन होइन,
सकिएन, बिमारीलाई बचाउन सकिएन, आलाजाल पऱ्यो, पर्दाखेरिमा बचाउन सकिएन।
अनि अरू के छ, अरू तपाईँको स्थिति कस्तो छ अहिले अनि अरू बिरामीहरू?
अहिले मेरो त जसको तस छ, खुट्टो त या वैशाखै दिनुभएको छ, टेकेर हिँडेको छु।
अन्त जान सक्दैन, गाउँघरमा यसो दिसा पिसा जाने कुरो त्यति हो मेरो दुःख।
भनेपछि तपाईँहरूको छोरा तिन भाइ हुनुहुन्छ,
छोरा तिन भाइ छन्, अहिले कुनाकिरी बसेका छन्।
आँखाको अलिकति समस्या पनि छ उहाँहरूको,
आँखाको समस्या पनि छ,
त्यो उपचारको लागि
भन्नुहोस् सबै के के छ सबै भन्नुहोस्, यसमा रेकर्ड छ, यसमा युट्युबमा जान्छ यो।
महिला छोरा।
महिलाको आँखा समस्या छ। फेरि उस्तै उस्तै अलिअलि फेरि जेठाको पनि त्यस्तै छ। कान्छो मात्रै हो अलिकति टाठो बाठो, अरू दुई भाइ मेरा कमजोरी छन् सर।
टोयलेट छैन एउटै।
अनि अरू समस्या चाहिँ के के छ घरमा?
अरू समस्यालाई चाहिँ दुःख भन्ने कुरो यस्तै हो, गर्ने खाने भन्ने कुरा त बन्दै भइगयो। मेरो यस्तो हालत भयो, जहान पनि गइगयो, खेतीपाती पनि चाहिँ अब पानी आएन भने पानी चाहिँ चार्न पाइएन, धान सबै सुकेर गयो। अहिले समस्या त बहुत ठुलो समस्या परेको छ मलाई त।
दुःख पर्दा एकैचोटि धेरै दुःखहरूले घेर्छन् भन्छन् मान्छेलाई।
हजुर, सबै दुःखै ओह्रालो लागेको
ओह्राली लागेको मृगलाई बासोले पनि लखेट्छ भने जस्तै उहाँको घरमा धेरै समस्याहरू छ। अब खेतीपातीदेखि लिएर घरमा टोयलेट, खाना, बस्न हरेक समस्यामै हुनुहुन्छ। अब स्वास्थ्यको स्थिति झन् त्यस्तै छ। अब आश गरौँ अन्य अब सहयोगदाताहरू पनि जुट्दै जानु होला। उहाँले भनिसक्नुभयो घरमा टोयलेट पनि छैन, धेरै कुराहरू दुःखका कुराहरू गर्नुभएको छ। यस अभियानमा जुन अभियान चाल्नुभयो तिलक ओली, उहाँको दाई हुनुहुन्छ हामीसँग यति बेला नवराज ओली। के छ यहाँको स्थिति, जुन तपाईँ स्थानीय पनि हुनुहुन्छ होइन, यहाँको अब तपाईँले देखेको अवस्था के छ यसो बताइदिनु न।
अवस्था त एकदमै नाजुक छ सर। अब यही अवस्था देखेर मैले सुरुमै फोटो खिचेर यहाँबाट अब फेसबुक मार्फत केही हुन्छ कि सहयोग हुन्छ कि भनेर अब नाराज सुनारको श्रीमती अब के निना सुनार भन्ने उनको घाँटीको क्यान्सर थियो, उनलाई केही सहयोग होला, घरबाट केही निस्किने अवस्था नभएपछि केही सहयोग होला फेसबुकमा हालेपछि भनेर फेसबुक मार्फत त्यो गरियो। त्यहाँबाट नि खासै नआएपछि मैले मलेसियातिर पनि कन्ट्याक्ट गरेँ आफ्नो भाइहरूलाई। मलेसियाबाट दाइको छोरो भतिज त्यो भीमबहादुर ओलीले 5555 कति पठाइदिएर रहेछ, हजुरहरूले नै ल्याएर दियो, हजुरहरूले त्यो सहयोग गरिदिनु भयो।
नजिक छ क्या जुम।
त्यो अन्तबाट नि अलिअलि आयो होला, त्यो सहयोग गरिदिनु भयो हजुरहरूले। अनि त्यसपछि दुबईमा रहने मेरो भाइ लगायत त्यो दुबईमा बस्ने दाङ देखोरी युए समाजलाई अनि त्यहाँ पहल गरिदिनु र तुरुन्त गरेर यो औषधि गर्न सकिन्छ कि केही बचाउन सक्छौँ कि हामीले भनेर अनि उता पहल गरेपछि पहल त भयो, असाध्यै राम्रो भयो, तर अलिकति ढिला भएको कारणले हामीले बचाउन सकेनौँ, टाइममा ऊ औषधि उपचार हुन सकेन। अब स्थिति अलिकति नाजुक भएको कारणले घरबाट लग्ने स्थिति नै थिएन। मलाई पटक पटक पैसा खोजिदिनु भन्ने अब कुरो गरेँ। अब मैले पनि अब व्यक्तिगत हिसाबले अब आफ्नो घरको समस्या पनि हेर्नु पऱ्यो, अब त्यसपछि व्यक्तिगत हिसाबले मैले पनि पैसा दिन सकेन। अनि कहीँबाट पहल हुन्छ कि भनेर ठिक छ, ढिलो चाँडो बजे अब पहल भयो, उहाँहरूले एउटा सहयोग आयो।
भयो, आयो।
अब यो अब उपचार गर्न नसके नि उनको काम काज क्रियाको लागि अब धेरै ठुलो राम्रो सहयोग भयो। यसको लागि म यो सैघाली खबर लगायत दाङ देउखुरी समाज दुबईको समाजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि। हस् सर।
भनेपछि गाउँ समाजले कतिको सहयोग गरिरहेछ?
गाउँ समाजले त अब त्यस्तो पैसाको सहयोग चाहिँ अब गर्न सकेन सर, कसैले गर्दा पनि गरेन के अब पैसाको सहयोग गर्न सकेन। अब सक्दो सहयोग चाहिँ मैले चाहिँ अब पहल गरेँ त्यही फेसबुक मार्फत, अब साथीभाइलाई अब सहयोग मागेकै हो, त्यो पनि टाइममा आउन नसकेर अलिकति हाम्रो चाहिँ दुःख चाहिँ त्यो लागिरहेको छ। अब अरू चाहिँ अब साँझ बिहान हेर्ने, अब दुःखमा अब हामी पनि छौँ भन्ने त अब सबैले गरिरहेछन्, गाउँ ठिकै छ हजुर, सबैले गरिरहनु भएको छ।
धन्यवाद।
हस्।
उहाँहरूलाई उपचार गरौँ, उहाँहरूको स्थिति उपचार सक्सेस होस् भन्ने चाहन्थ्यौँ, तर त्यो चाहिँ सकिएन। त्यही पनि अब धेरै मलमपट्टि होस्, अलिकति भए पनि केही होला भन्ने सहयोगी हातहरू जुटिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। किनभने तपाईँहरू जस्तो मन भएको मान्छे हुनुहुन्छ र समाजमा मानवीयता छ भन्ने अझै पनि मानिसले विश्वास गर्न सक्ने वातावरण पैदा भएको छ। अझै पनि गाउँ समाजमा यस्तै दुःख घटनाहरू धेरै छन्, यहाँ पनि धेरै छन्, अझै पनि सहयोगी आशहरू गरिराखेका छन्, उहाँहरू पनि आश गर्नुभएको छ।
जति पनि सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ योभन्दा पहिलेदेखि र अहिलेसम्म उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सैघाली खबर लिएर उहाँहरू पनि भित्रदेखि आभारकृत गर्नुभएको छ। यतिन्जेलसम्म सैघाली खबर हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो एसके अनलाइन टेलिभिजन सैघाली खबरलाई चाहिँ सब्सक्राइब गर्न, बेल आइकन दबाउन नभुल्नुहोला। हामी यस्तै विभिन्न अभियानमा लागिरहेका छौँ। गाउँ समाजमा हुने घटनादेखि ल्याएर सहयोगका कुराहरू सबै लिएर हामी अगाडि आउने कोसिस गरिरहेका छौँ। हामीलाई फलोअप गर्दै गर्नुहोला। यतिन्जेलसम्म क्यामेरामा साथ दिने किसन सैगाली र हाम्रो सहयोगी दाताहरू जस्तो युएमा रहनुहुने अब दाङ देउखुरी समाज सम्पूर्ण टिम अनि तिलक ओली, नवराज ओली, कमल गिरी, नारद सुन, विजय केसी सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।